मञ्चमा प्रदर्शन गर्दैछौँ। हामी यो रमाइलो हेर्नको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु पूर्वी रुकुमको पच्चे बाजा टिमलाई। नेपालको पहिलो नायिका भुवन चन्दलाई।
नेपाली चलचित्रकी प्रथम अभिनेत्री हुन् भुवन चन्द। उनी गायक तथा सङ्गीतकार स्वर्गीय भैरव थापाकी सुपुत्री हुन्, यसर्थ भुवन थापा हुन्। 2033 सालमा रेडियो नेपालका तत्कालीन वरिष्ठ अङ्ग्रेजी समाचार सम्पादक माइकल चन्दसँग विवाह गरिसकेपछि उनको प्रसिद्धि भुवन चन्दका रूपमा आज पनि छँदैछ। चलचित्र क्षेत्रमा आउनु अघि उनी रङ्गकर्मी थिइन्। दर्जनौं नाटक र गीति नाटकमा अभिनय गरिसकेकी भुवनको कला यात्रा सुरुवात स्वर्गीय बालकृष्ण समको अन्धवेगबाट भएको थियो। बाल कलाकारको रूपमा 6 वर्षबाट सुरु गरेकी उनी कलाकार बन्ने रहरले त्यस बेला पनि अडिसन दिएर चलचित्र आमामा अनुबन्धित भएकी थिइन्। 2022 साल असोज 22 गते तत्कालीन राजा महेन्द्रको उपस्थितिमा चलचित्र आमा प्रदर्शन गरिएको थियो। चलचित्र आमा प्रदर्शनपछि राजा महेन्द्रले अभिनेत्री चन्दको अभिनयको खुलेरै तारिफ गरेका थिए र नगद 4000 इनाम प्रदान गरेका थिए। 2 दर्जन भन्दा बढी गीतमा स्वर अनि कैयौं नाटकमा अभिनय गरेकी उनी नृत्यमा अझै बढी रमाउने गर्छिन्। कथक नृत्यमा डिग्री समेत हासिल गरेकी भुवनलाई आज पनि हामी नेपाली चलचित्रको पहिलो अभिनेत्री भनेर सम्मानका साथ उहाँको नाम पुकार्ने गर्दछौँ। कलाकारिताको जीवनमा हिरक जयन्ती मनाइरहेकी भुवन अहिले पनि चलचित्र अभिनयमा सक्रिय छिन्। पदक र सम्मानले घर भरिभराउ छ। अहिले पनि आमन्त्रण गरिएका कार्यक्रममा उपस्थित भएर रमाउने र हौसला दिने उनको दैनिकी जस्तै बनेको छ। नेपालकी प्रथम नायिका भुवन चन्दलाई आमा तिलकुमारी मिडियाको तर्फबाट सम्मान व्यक्त गर्न पाउँदा हामी खुसी व्यक्त गर्दछौँ।
र सम्मान गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूले संयुक्त रूपमा उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। दुबोको मालाको लागि म कार्यक्रमका सभापतिज्यूलाई आग्रह गर्दछु।
ऐतिहासिक क्षण हो। तेस्रो श्री आमा नेसनल अवार्डमा छौँ। आमा चलचित्रबाटै सुरुवात गर्नुभएकी यस्तो ऐतिहासिक व्यक्तित्वलाई हामीले सम्मान गर्न पाउँदा आमा तिलकुमारी मिडिया गौरव अनुभव गर्दछ। सम्मान पत्र प्रदानको लागि प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु। यो बेला ताली बजाउनुहोस् भन्नै पर्दैन सायद। र समाजसेवी तथा सफल पर्यटन व्यवसायी रामप्रसाद सापकोटा कमललाई।
धादिङको नीलकण्ठ नगरपालिका 10 मा पिता एकप्रसाद सापकोटा र माता डम्बर कुमारी सापकोटाको सुपुत्रको रूपमा जन्मिएका 49 वर्षीय सामाजिक व्यक्तित्व तथा सफल पर्यटन व्यवसायी हुन् रामप्रसाद सापकोटा कमल। 22वटा स्कुल तथा कलेजका सयौं विद्यार्थीका अभिभावक हुन् सापकोटा। पर्यटन व्यवसाय, विकासवादी कार्य र सामाजिक कार्यहरूको व्यवस्थापनमा व्यस्त छन् उनी।
मेरो यही हो, अब सामाजिक काम, म पर्यटन व्यवसायमा पनि छु, त्यो हिसाबले व्यवसाय अगाडि बढाउने र सामाजिक काम अहिले गरिरहेका कामहरूलाई अझ बृहत रूपमा चाहिँ अघि बढाउने, शिक्षा र स्वास्थ्यमा मात्र नभई हामीले महिला इम्पावरमेन्ट सम्बन्धी पनि काम गरिरहेका छौँ। ग्रामीण विकास कसरी हुन्छ भने गाउँमा जस्तै टोयलेटहरू मैले गाउँमा धने धने 300वटा टोयलेट हामीले बनायौँ, सोलर प्यानलहरू चाहिँ हामीले गाउँमा वितरण गऱ्यौँ, अन्य विकास निर्माणका कामहरू चाहिँ हामीले गरिराखेका छौँ। त्यसलाई अझ बढावा दिने हिसाबले गर्दै जान्छौँ। आर्थिक चाहिँ मेरो यसो हुन्छ, मैले थोरै मेरो कम्पनी अथवा मेरो आम्दानीबाट पनि मैले गर्छु र मेरा विदेशमा चाहिँ जो ट्रेकिङ गर्नलाई मेरो कम्पनीमा आउने साथीहरू हुन्छन् विदेशी साथीहरू, उहाँसँग पनि मैले कुरा गर्दा अलिकति सहयोग गर्नुहुन्छ। र अब बाहिर स्विडेनमा चाहिँ हाम्रो एउटा संस्था पनि सानो संस्था छ, मेरै ट्रेकिङ गर्ने साथीहरू मिलेर मलाई सहयोग गर्नलाई खोलेको संस्था छ, त्यसले पनि हामीलाई सहयोग गरिराखेका छ।
करिब 200 व्यक्तिलाई रोजगार दिएका सामाजिक व्यक्ति सापकोटा पर्यटनबाट त्यसले फड्को मार्न सक्ने कुरामा ढुक्क छन्।
रोजगार त अब यसो छ, हाम्रो यो पर्यटकीय त सिजनल कामहरू हुन्छन् होइन, अब कम्ती नि अब सिजनमा जानेहरू त अब सयौँ चाहिँ छन्। अब ट्रेकिङ जाने मात्रै होटेलमा पनि हामीले काम दिएका छौँ अथवा रिसोर्टमा पनि छ होइन। अब त्यो सबै समग्र हेर्ने भने त 150-200 जनाले रोजगार 200 जना करिबले पाइराख्नु भएको होला अहिले।
देश तथा विदेशबाट उनले गरेको कार्यको प्रशंसा गर्दै सम्मान प्राप्त गरेका रामप्रसाद सापकोटा कमल नेपाल पर्यटन बोर्डको उपाध्यक्ष भइसकेका छन्। सामाजिक व्यक्तित्व तथा सफल पर्यटन व्यवसायी रामप्रसाद सापकोटा कमललाई आमा तिलकुमारी मिडियाको तर्फबाट सम्मान प्रदान गर्न पाउँदा खुसी व्यक्त गर्दछौँ।
आजका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूले संयुक्त रूपमा विशेष सम्मान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला।
कास्की जिल्लाको साबिकको ढिकुर पोखरी गाविसमा पिता पूर्णाखर भण्डारी र माता सरस्वती भण्डारीका माइला सुपुत्र हुन् ऋषि भण्डारी। पोखराको पृथ्वीनारायण क्याम्पसमा उच्च शिक्षा अध्ययन गरेका भण्डारी पेसाले युवा पर्यटन व्यवसायी हुन्। साधारण परिवारमा जन्मेका भण्डारीको सङ्घर्षको कथा बेग्लै छ।
मैले अहिले विशेष गरी नेपालको हिमाली क्षेत्रहरूमा जुन माउन्टेन टुरिज्म पनि भन्छ र 8000 मिटरका हिमाल आरोहण सञ्चालन गर्छु। हाल म एक्सपिडिसन अपरेटर एसोसिएसन जुन नेपालमा हिमाल आरोहण गराउने सञ्चालक व्यवसायीहरू, विशेष गरी हामीसँग 3000 भन्दा बढी ट्रेकिङ कम्पनीहरू नेपालमा छन्। त्यो मध्ये हामी 45-50वटा कम्पनी छौँ जसले चाहिँ हिमाल आरोहण सञ्चालन गर्छौँ। सगरमाथा, लोत्से, अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, मकालुदेखि लिएर टिबेटमा भएका चोयु, सिसापाङमा र पाकिस्तानमा भएका जुन G1, G2, Nanga Parbat, K2 जस्ता हिमालहरूको आरोहण सञ्चालन गर्छु हाल। र होटलमा पनि व्यवसाय सञ्चालन गरिरहेको छु र विशेष गरी पछिल्लो समय अलि बढी चाहिँ सामाजिक काममा पनि उत्तिकै लागेको छु। म हाल नेपालको पर्यटन क्षेत्रको एकमात्र नेपाल सरकारबाट र पर्यटन मन्त्रालय अन्तर्गत रहेको नेपाल पर्यटन बोर्डको सञ्चालक समिति सदस्यमा पनि म भर्खरै 100 दिन मनाउँदैछु। र यिनै सिलसिलाहरूमा चाहिँ म पर्यटनलाई नेपालका कुना काप्चाहरूमा लाने, पर्यटन नै एकमात्र यस्तो व्यवसाय हो जसले चाहिँ नेपालको समृद्धि सम्भव छ। हामी विदेशी राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्ने एउटा मात्रै व्यवसाय भनेको पर्यटन व्यवसाय हो, जसलाई तपाईँले कुनै बाली नाली लगाउनै पर्दैन। हामीले बस हाम्रो नेपालमा जे जस्तो प्रकृतिले दिएको संरचना छ त्यो संरचना नबिगार्दा मात्रै करोडौँ करोड विदेशी मुद्राहरू आर्जन गर्न सक्ने यो व्यवसाय र विश्वलाई चिनाउन पनि सक्षम यो माउन्टेन टुरिज्म चाहिँ विशेष गरी नेपालको लागि एउटा परिवर्तनको श्रृङ्खला हुन सक्छ भन्ने मेरो मान्यताका साथ हाल म पर्यटन व्यवसायमा एक व्यवसायीको रूपमा र विशेष गरी म आफ्नो जन्मिएको ठाउँमा विभिन्न ठाउँमा त्यहाँका पानी पँधेरा धाराहरूदेखि, त्यहाँका बाटाहरूदेखि, मठ मन्दिरदेखि, त्यहाँका स्कुलका विद्यालयहरूमा विद्यार्थीलाई अध्ययन अध्यापन गराउने मैले जे जति कमाएको छु आफूले कमाएको 20 देखि 25% चाहिँ मैले प्रत्यक्ष रूपमा म कसैलाई म सामाजिक व्यक्ति त्यसलाई मान्छु जो आफ्नो गोजीबाट पैसा खर्च गरेर समाजको काम गर्छ, त्यो नै सामाजिक व्यक्ति हो। मैले कसैसँग उठाएर होइन, मैले आफ्नो व्यक्तिगत कमाइको 20-25% रकम अहिले पनि मैले समाज सेवामा चाहिँ गुजार्ने गरेको छु।
देशी विदेशी सङ्घ संस्थाबाट सम्मानित भण्डारी सितोरियो कम्पनी मार्फत पर्यटन पेसामा आबद्ध उनी पर्यटन व्यवसाय मार्फत नेपाल सरकारलाई सबैभन्दा बढी भ्याट तिर्नेमा 8औं स्थानमा पर्छन्। आमा तिलकुमारी मिडियाको तर्फबाट उहाँको व्यावसायिक सफलताको कामना गर्दै उहाँलाई सम्मान गर्न पाउँदा खुसी व्यक्त गर्दछौँ।
म मञ्चमा आमन्त्रण गरिसकेको छु र सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू तथा विशेष अतिथिज्यू र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान गर्दै गर्दा सम्पूर्णले ताली बजाएर आफ्नो तर्फबाट पनि सम्मान गर्न सक्नुहुनेछ। सफल युवा पर्यटन व्यवसायी जसले पर्यटन क्षेत्रमा पर्यटनतर्फको व्यवसाय अँगालेर नेपालमा भ्याट तिर्नेहरूमध्येमा 8औं स्थानमा हुनुहुँदो रहेछ, खुसी लाग्यो। त्यसैले हामी उहाँलाई विशेष सम्मानबाट सम्मान गरिरहेका छौँ।